लामो समयदेखि जोखिम मोलेर जीर्ण तुइनबाटै त्रिशुली नदी वारपार गर्दै आएका कुमपुरको स्थानीयहरू अब भने त्यो समस्याबाट मुक्त भएका छन्। कुमपुर गाउँ विकास समितिलाई पृथ्वी राजमार्गसम्म जोड्नका लागि त्रिशुली नदीमा झोलुङ्गे पुल निर्माण सम्पन्न भएसँगै त्यस भेगका स्थानीयहरूलाई आवत जावत सहज हुने भएको हो। सरकारले तुइन विस्थापित गरी तुइन भएको सबै नदी र खोलाहरूमा झोलुङ्गे पुल निर्माण गर्ने नीति अनुसार निर्माण सुरु गरिएको त्रिशुली नदीको झोलुङ्गे पुल भूकम्प र नाकाबन्दीका कारण निर्माण सुरु गरिएको लामो समयसम्म काम रोकिएको थियो। ढिलै भए पनि पुल निर्माण भएकोमा त्यहाँका स्थानीयहरूले खुसी व्यक्त गरेका छन्। पुल निर्माण भएसँगै अब दैनिक कामकाजका लागि सदरमुकाम आउन जानका साथै कुमपुरमा उत्पादित कृषिजन्य वस्तुहरू बजारसम्म ल्याउन सहज भएको छ भने दैनिक उपभोग्य सामग्रीहरू गाउँसम्म लग्न समेत अत्यन्त सजिलो हुने भएको त्यहाँका स्थानीयहरूले बताएका छन्। विशेष गरी वर्षातको समयमा जीर्ण तुइनका कारण विद्यालय जाने बालबालिकाका साथै सुत्केरी र बिरामीहरूलाई अस्पताल लान ल्याउन समेत घन्टौं पैदल जानुपर्नेमा अब भने सहज हुने भएको छ। 1 करोड 20 लाखको लागतमा निर्माण सम्पन्न उक्त झोलुङ्गे पुल 155 मिटर लम्बाइको छ। त्रिशुली नदीमा तुइन विस्थापित गर्ने भनेको लामो समय बित्दा समेत सबै ठाउँहरूमा अझै झोलुङ्गे पुल बन्ने सुरसार समेत नभएको भन्दै अन्य स्थानहरूमा पनि तत्काल पुल निर्माणको काम सुरु गर्नुपर्ने माग धादिङका स्थानीयहरूले गरेका छन्। त्रिशुली नदी तर्नका लागि विभिन्न स्थानमा बनाइएका एक तारपुलसहित 21 तुइनहरूमध्ये बल्ल 5 स्थानमा झोलुङ्गे पुल निर्माण सुरु गरेकोमा अहिले एक झोलुङ्गे पुल निर्माण सम्पन्न भएको हो। यसैगरी 15 स्थानका मानिसहरू अझै जीर्ण तुइनकै प्रयोग गरी त्रिशुली नदी तर्न बाध्य बनेका छन्। शिव सिलवाल, नेपाल टेलिभिजन, कुमपुर, धादिङ।